सो हेलो, नमस्ते सबजनालाई। आजको यस भिडियोमा चाहिँ हामीहरू कक्षा 12 को उप्स अर्थात् अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ च्याप्टरको विषयमा चाहिँ हामी आज छलफल गर्नेछौँ। यस च्याप्टरबाट चाहिँ हामीहरूको बोर्ड एक्जाममा चाहिँ 5 मार्क्समा सोध्ने गर्छौँ। हामीहरू ढिला नगरिकन सुरु गर्ने हो। उप्सको फुल फर्म हेर्ने हो भने चाहिँ हामीहरूको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। यसको मिनिङ बुझ्ने हो भने चाहिँ हामीहरूको यो उप्स भनेको चाहिँ एउटा प्रोग्रामिङ चाहिँ मेथड हो, जसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि रियल वर्ल्ड अब्जेक्टहरूलाई चाहिँ बनाइँदो रहेछ, जसले गर्दा चाहिँ हामीहरूको के हुँदो रहेछ त, कोडहरू चाहिँ के हुँदो रहेछ त, इजी हुँदो रहेछ, अर्गनाइज हुँदो रहेछ। प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ हेर्नेछौँ है त। फर्स्ट सुरुमा हामीहरूको प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेर्ने हो भने चाहिँ यसमा चाहिँ हामीहरूको चाहिँ प्रोग्रामिङ चाहिँ के हुँदो रहेछ त, प्रोग्रामिङ चाहिँ हामीहरूको टपदेखि बटममा आउने रहेछ। त्यसरी नै हामीहरूको अब्जेक्ट ओरिएन्टेडमा चाहिँ के रहेछ त, बटमदेखि चाहिँ कहाँ जान्छ, माथि जाने रहेछ। यो चाहिँ माथिदेखि चाहिँ तल आउने रहेछ। ओके, त्यो चाहिँ मेनली चाहिँ केमा फोकस गर्ने रहेछ त, फङ्सनमा फोकस गर्ने रहेछ भने हामीहरूको अब्जेक्ट ओरिएन्टेडले चाहिँ क्लास र अब्जेक्टमा चाहिँ के गर्ने रहेछ, फोकस गर्ने रहेछ। अरू सबै चाहिँ तपाईँहरू आफै पढ्नु होला, मैले यहाँ राखिदिएको छु, स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। ल, अब चाहिँ हामीहरू अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट, फिचर र पिलर जे भने पनि एउटै हो, यसको बारेमा चाहिँ छलफल गरौँ है त। हामीहरूलाई बोर्ड एक्जाममा चाहिँ यही सातवटा भित्रबाट चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ है त। एउटाको चाहिँ हामीहरूलाई सर्ट नोट लेख विथ एक्जाम्पल, एक्जाम्पलसँग चाहिँ यसको चाहिँ सर्ट नोट लेख भनेर चाहिँ 5 मार्क्समा सोधिरहेको हुन्छ है त। ल, हामीहरू यसलाई चाहिँ एक एक गरी चाहिँ छलफल गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीहरूको क्लास। क्लास भनेको चाहिँ हामीहरू एउटा ब्लु प्रिन्ट वा डिजाइन हो। यसले चाहिँ के गर्ने रहेछ त, हाम्रो अब्जेक्टको चाहिँ के गर्ने रहेछ त, ब्लु प्रिन्ट वा डिजाइन चाहिँ यसले चाहिँ बनाउने रहेछ र डिफाइन गर्ने रहेछ त अब्जेक्टको डाटा वा फङ्सन चाहिँ यसले डिफाइन गर्ने रहेछ। डाटा भनेको चाहिँ त्यसमा के छ र फङ्सन भनेको चाहिँ त्यसको बिहेभियरहरू। जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने चाहिँ हामीहरूको डाटामा चाहिँ के हुन्छ त, गाडीहरूको चाहिँ कलरहरू हुनसक्छ। त्यसरी नै फङ्सनमा हेर्ने हो भने चाहिँ अब त्यसलाई रोक्ने बन्द गर्ने त्यसको फङ्सनहरू हुनसक्छ। यसको इक्जाम्पल हेर्ने हो भने चाहिँ हामीहरू चाहिँ एउटा गाडीको चाहिँ डिजाइन गर्दाखेरि जसको फिचरहरू के के हुनसक्छ भन्दाखेरि, जस्तै अब हामीहरू गाडी बनाइसकेपछि त्यसको कलरहरू भयो, रेड कलर राख्ने कि पर्पल, येल्लो कुन चाहिँ राख्ने भयो। त्यसरी नै अब त्यसको स्पिड चाहिँ हामीहरूको अब कति 100 राख्ने कि 120 राख्ने कि त्यो राख्ने, र अब इन्जिनहरू चाहिँ हामीहरूले कुन चाहिँ राख्ने भनेर हामीले डिजाइन गर्छौँ नि, त्यसलाई नै हामीहरूले के भन्ने रहेछ नि त, क्लास भन्ने रहेछ। डिजाइन भनेको नै हाम्रो क्लास रहेछ। र सामान्य भाषामा भन्ने हो भने क्लास भनेको चाहिँ केही कुराको चाहिँ के गर्ने रहेछ त, प्लान वा डिजाइन गर्ने रहेछ। र त्यसरी नै अर्को छ हामीहरूको अब्जेक्ट। अब्जेक्टलाई चाहिँ हामीहरूले इन्स्टेन्स अफ क्लास पनि भन्न सक्छौँ। र यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ रियल थिङहरू चाहिँ बनाउने चाहिँ केदेखिबाट, क्लासबाट चाहिँ हामीले बनाउने रहेछ। हामीहरूको क्लास भनेको चाहिँ हामीहरूको ब्लु प्रिन्ट भएको थियो र त्यो ब्लु प्रिन्टलाई नै हामीले बनाउनेलाई चाहिँ हामीहरूले के भन्दो रहेछ त, अब्जेक्ट भन्ने रहेछ। यसको इक्जाम्पल हेर्नुभयो भने कारको डिजाइन थियो अरे, त्यसलाई चाहिँ हामीहरूले क्लास भन्थ्यो र अब त्यो डिजाइनलाई हामीहरूले इम्प्लिमेन्ट गरेर कार बनायो भने त्यसलाई चाहिँ हामीहरूले के भन्दो रहेछ, अब्जेक्ट भन्ने रहेछ। र हामीहरूको र सबै अब्जेक्टहरूको चाहिँ के हुँदो रहेछ त, आफ्नै डाटा पनि हुँदो रहेछ, आफ्नै बिहेभियर पनि हुँदो रहेछ। र यो डाटा भनेको चाहिँ हामीहरूसँग के छ, जस्तै अब डाटामा चाहिँ कलरमा चाहिँ हामीहरूको रेड छ अरे र स्पिड चाहिँ हाम्रो 100 भयो अरे। त्यसरी नै हामीहरूको बिहेभियर भनेको त्यसले चाहिँ के गर्न सक्छ त, स्टार्ट गर्न सक्ने, स्टप गर्न सक्नेलाई नै हामीहरू बिहेभियर भन्छौँ। अब्जेक्टलाई चाहिँ सामान्य भाषामा भन्ने हो भने चाहिँ त्यसबाट बनेको चाहिँ एउटा रियल इक्जाम्पललाई नै हामीहरूले अब्जेक्ट भन्ने रहेछ। हामीहरूको एब्स्ट्र्याक्सन, यो एब्स्ट्र्याक्सन भनेको के भन्दाखेरि हाइडिङ कम्प्लेक्स डिटेल। यसको एब्स्ट्र्याक्सन भन्ने कन्सेप्टले चाहिँ के भन्दो रहेछ त भन्दाखेरि हामीहरूको इम्पोर्टेन्ट फिचरहरूलाई मात्रै देखाउने तर अन्नेसेसरी डिटेलहरू चाहिँ हामीले के गर्ने रहेछ त, हाइड गर्ने रहेछ। यसको इक्जाम्पल चाहिँ हामीहरूले के गर्न सकिन्छ भन्दा जस्तै हामीहरूको एउटा एटिएम मसिन छ अरे होइन, हामीहरूले एटिएम मसिनमा चाहिँ कस्तो अप्सनहरू देख्छौँ त, हामीहरूले विथड्र गर्ने, डिपोजिट गर्ने र ब्यालेन्स चेक गर्ने अप्सन देख्छौँ। तर के हामीहरूले कहिले पनि यसको इन्टरनल्ली भित्र चाहिँ कसरी अब पैसा कसरी निस्किरहेछ अनि त्यहाँ चाहिँ के के छ भन्ने कुराहरू देख्छौँ त? देख्दैनौँ नि। यसको सिम्पल मिनिङ नै के रहेछ त, एब्स्ट्र्याक्सन भनेको चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ देखाउने र कम्प्लेक्स र अन्नेसेसरी कुराहरूलाई चाहिँ यसले के गर्ने रहेछ, हाइड गर्ने रहेछ है त। त्यसरी नै अर्को छ हामीहरूको इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन भनेको के रहेछ भन्दाखेरि डाटा हाइडिङ वा ऱ्यापिङ गर्ने। यसको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि, यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि यसले चाहिँ डाटा मेथडहरूलाई चाहिँ सँगै के गर्ने रहेछ त, ऱ्याप गर्दो रहेछ। र यसले गर्दा चाहिँ के हुँदो रहेछ त, हाम्रो डाटाहरू चाहिँ प्रोटेक्ट हुने रहेछ।
यसको एक्जाम्पलको लागि चाहिँ हामीहरू एउटा क्याप्सुल लिउँ है त। हजुरहरूले यस्तो खाले यो दबाई देख्नु भएको छ कि छैन? यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीहरूको एक साइड चाहिँ रेड हुन्थ्यो, एक साइड चाहिँ ब्लू हुन्थ्यो र त्यसभित्र चाहिँ हामीहरूको चाहिँ औषधिहरू चाहिँ के भन्नु चाहिँ ऱ्याप भएको हुन्थ्यो। त्यसरी नै यसको प्रोग्रामिङमा चाहिँ के हुने रहेछ भन्दाखेरि डाटाहरू चाहिँ हामीहरूको क्लासभित्र चाहिँ के हुँदो रहेछ त, हाइड भएको हुँदो रहेछ। यसले गर्दा चाहिँ हामीहरूको चाहिँ एक्सेस कन्ट्रोल चाहिँ राम्रोसँग हुने रहेछ। र यसलाई सामान्य भाषामा भन्ने हो भने चाहिँ इन्क्याप्सुलेसन भनेको चाहिँ के रहेछ भन्दाखेरि डाटाहरूलाई चाहिँ हामीहरूले ऱ्याप गर्ने र यसले गर्दा चाहिँ हामीहरूको डाटा चाहिँ के हुँदो रहेछ, प्रोटेक्सन गर्ने रहेछ। अर्को छ हामीहरूको पोलिमर्फिजम। पोलिमर्फिजम भनेको चाहिँ के रहेछ भन्दाखेरि यो मेनी फर्म। यसको मतलब चाहिँ के भन्दाखेरि एउटै कुराको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फर्म र बिहेभियर हुने भने जस्तो। यसको इक्जाम्पलको लागि यहाँ हेर्नुभयो भने चाहिँ एउटा मान्छे छ अरे, त्यो चाहिँ घरको लागि छोरा भयो, आफ्नो फ्यामिली दाजुभाइ सिब्लिङ्सहरूको लागि चाहिँ त्यो ब्रदर भयो। त्यसरी नै हामीहरूको स्कुलको लागि चाहिँ स्टुडेन्ट भयो, अब कसैको बोयफ्रेन्डको लागि त्यो गर्लफ्रेन्ड भयो, आफ्नो साथीको लागि त्यो साथी भयो। यसको मतलब चाहिँ के रहेछ त, मान्छे एउटै भए पनि अवस्था अनुसार चाहिँ फर्महरू चाहिँ फरक फरक हुने रहेछ। त्यसरी नै अब हामीहरूको यसको प्रोग्रामिङमा चाहिँ के हुँदो रहेछ, हामीहरूको चाहिँ एउटै नाम गरेको फङ्सन भए पनि त्यसको चाहिँ होइन अवस्था अनुसार चाहिँ यसले चाहिँ के गर्ने रहेछ, डिफ्रेन्ट टास्कहरू चाहिँ पर्फर्म गर्ने रहेछ। अब यसलाई सिम्पल भाषामा भन्ने हो भने एउटै मान्छे भए पनि त्यसको चाहिँ मल्टिपल फर्म हुने रहेछ। त्यसरी नै अर्को छ हामीहरूको inheritance, use from the parents। यसको मतलब चाहिँ के रहेछ भने एउटा क्लास अरे, त्यो क्लासले चाहिँ होइन त्यसको प्रोपर्टी र मेथडहरू चाहिँ अर्को क्लासबाट चाहिँ के हुने रहेछ त, लिने रहेछ। यसको इक्जाम्पलको लागि हेर्ने हो भने चाहिँ एउटा बच्चा अरे, त्यो बच्चाको चाहिँ होइन आफ्नो फेस, हाइटहरू, हेबिटहरू सबै केबाट आउने हो त, आफ्नो बाउ आमा। जस्तै बाउको आँखा चाहिँ निलो छ भने छोराको पनि निलो हुने भयो। अब आमाको चाहिँ कपाल चौचौ जस्तो छ भने छोराको पनि चौचौ हुने हो। यसको मतलब चाहिँ के रहेछ त, यसको मतलब के रहेछ त, हामीहरूको प्यारेन्ट क्लासबाट चाहिँ चिल्ड्रेन क्लासमा चाहिँ यसको गुणहरू चाहिँ के हुने रहेछ त, हस्तान्तरण हुने रहेछ। हामीहरूको प्यारेन्ट क्लासको बिहेभियरहरू जस्तो छ त्यो चाहिँ हामीहरूको चाइल्ड क्लासमा पनि त्यस्तै देखा पर्ने रहेछ। र हामीहरूको प्रोग्रामिङमा हेर्ने भने चाहिँ हामी क्लासले चाहिँ त्यो प्यारेन्ट क्लासको फिचरहरू चाहिँ के गर्ने रहेछ त, युज गर्ने रहेछ। त्यसरी नै यसको बेनिफिटहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको टाइम सेभ गर्ने भयो। अब हामीहरूले चाहिँ एउटा फेरि पनि नयाँ फङ्सनहरू चाहिँ बनाइराख्नु परेन। रिराइटिङ कोड, यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि हामीहरूले चाहिँ कोडलाई चाहिँ बारम्बार चाहिँ लेख्नु पर्दैन रहेछ। हामीहरूको प्यारेन्ट क्लासकोलाई पनि अर्को क्लास बनाउँदाखेरि त्यही फिचरहरू चाहिँ हामीहरूले चाहिँ युज गर्न सकिने रहेछ। इनहेरिटेन्सलाई चाहिँ सामान्य भाषामा भन्ने हो भने चाहिँ हामीहरू चाहिँ प्यारेन्ट्सबाट चाहिँ त्यसको फिचरहरू चाहिँ के गर्ने रहेछ त, हस्तान्तरण हुने रहेछ। र अब हामीहरू यसलाई चाहिँ अझै सिम्पलली हेरौँ त। हामीहरूको क्लास भनेको चाहिँ एउटा ब्लु प्रिन्ट छ, डिजाइन रहेछ, त्यो चाहिँ हामीहरूको डिजाइनमा मात्रै सीमित रहेछ भने हाम्रो अब्जेक्ट भनेको चाहिँ हामीहरूको यो ब्लूलाई नै हामीहरूले चाहिँ रियलमा चाहिँ के गर्ने रहेछ, अब्जेक्ट बनाउने रहेछ। त्यसरी नै हामीहरूको एब्सट्राक्सन भनेको के रहेछ त, हामीहरूको नेसेसरी कुराहरूलाई चाहिँ देखाउने, अन्नेसेसरी कुराहरूलाई, कम्प्लेक्सिटीहरूलाई चाहिँ के गर्ने यसले हाइड गर्ने रहेछ। इन्क्याप्सुलेसन भनेको चाहिँ हामीहरूको चाहिँ डाटाहरूलाई चाहिँ ऱ्याप गर्ने वा प्रोटेक्सन गर्ने रहेछ। पोलिमर्फिजम भनेको चाहिँ एउटै मान्छेको चाहिँ धेरै फर्म हुने रहेछ। त्यसरी इनहेरिटेन्स भनेको चाहिँ हामीहरूको प्यारेन्ट क्लासको फिचरहरू चाहिँ हामीहरूको चाइल्ड क्लासमा पनि के हुने रहेछ त, इनहेरिट हुने रहेछ। आशा गर्छु आजको भिडियोहरू तपाईँको लागि एकदमै हेल्पफुल भयो होला। यसको नोटहरू सबै म डिस्क्रिप्सनमा राखिदिनेछु। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटिन्छु। Thank you for watching. धन्यवाद। जय नेपाल।